रुक रुक गौडी रुक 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 रुक। ल भयो, अब मैले रुक भनेपछि रुक्छ।
किन डराए?
मुनाले नाचेको
मुनाले हिमाल हाँसेको, मुनाले नाचेको।
पानी खै त?
परेन।
त्यो डढ्यो भित्रै।
अनि कसले हाल्नु
कहाँ त्यो मान्छे अगाडि थियो हौ।
कान्छी तिम्रो एउटा बनाऊ न।
ल हाम्रो चाहिँ अब फर्किन लागेको यता, यहाँ चाहिँ पूजा गर्ने रे अब चाहिँ, त्यही भएर हामी चाहिँ फर्किन लागेको अब।
यहाँबाट गर्नु।
हाम्रो प्यारो प्यारो साथीहरूलाई आज म तपाईँहरू कालिम्चोक घुम्न प्रत्यक्ष रूपमा नआए पनि म मजाले घुमाइदिन्थेँ कि, तर के यहाँनिर चाहिँ यस्तो हुस्सो लागेर नमजा भयो कि है। यस्तो दामी हिमाल देखिन्छ कि यहाँबाट सिधा परेको होइन, यस्तो दामी भ्यू आउँछ कि कुरै नगरौँ गाइस। अब केही छैन, अब तपाईँहरू सँगसँगै मैले पनि दर्शन गरिहालेँ, दर्शन गरेर फर्कियौँ। केबल कार चाहिँ फेरि छोटो समयको लागि बन्द हुन्छ अरे क्या, ब्रेक लिने रे, त्यही भएर हामी छिटो छिटो जानेवालामा छौँ अब। अनि मैले चाहिँ अहिले चाहिँ चप्पल लगाएको, अघि नै चाहिँ मैले जुत्ता लगाएर आएको थियो, किनभने हामी अघि हिजो हामीले प्लान बनाएको थियो के अरे हामी हिँडेर जाने भनेर, केबल कार नचढ्ने भनेर, त्यही भएर जुत्ता लगाएर आएको थिएँ। अहिले त यस्तो चिसो हावा चल्यो, घाम पनि लाग्नु छोड्यो, एकदम चिसो हावा चल्यो अब। अहिले चाहिँ भोक लागेर हामी चाउचाउ खानु लाग्यो।
पछ्याउरा पनि छ बाक्लो बाक्लो पछ्याएको थियौँ।
पर्दैन नि अहिले। ल हामी जाने केबल कार चाहिँ आयो अहिले।
मन्दिरको चाहिँ दर्शन गरेर पनि अब चाहिँ केबल कारमा तल झर्न लागेको हो।
ड्याडी तपाईँ गलबन्दी र उ त्यो गलबन्दी एउटै रहेछ नि त।
हो, चिनो सरकार भयो के हो?
पहिला झर्ने मान्छेले झर्नु दिउँ, 0.5 छैन अनि।
ठिकै
ल सुरु भयो तलतिरको यात्रा अब। ल को को डराउँछ है अब?
डराउनु हुँदैन।
कोही डराउँदैन।
लसो लसो कालिम्चोकबाट फिर्ती।
कालिम्चोक भगवती आमा की जय। कालिम्चोक भगवती आमा की जय।
जय
कालिम्चोक भगवती आमा की जय।
जय
कालिम्चोक भगवती आमा की जय।
जय
कालिम्चोक भगवती आमा की
जय।
तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल
हेर
मुनाले नाचेको
हाँसेको, हिमाल हाँसेको, मुनाल नाचेको।
दिएको
के भन्नु?
उल्टो भने के हो?
तिम्रो जोबनलाई हो देखेर।
गलबन्दी साटेको भन्ने। गलबन्दी त्यसै दिएर त लौ, हेर्नु न कस्तो कुरा।
डराउनु हुँदैन नि त क्या।
प्लेनमा नि त्यो त्यो अलिअलि हावा आउँदाखेरि घटक घटक जाने उति हो गोडा त।
योहरू सबै माथि पुऱ्याउँछ यो बाटो यस्तो गरेर बाटो हो त्यस्तो। ए ल कति कति लिन्छ सोधौँ।
उता दुईटा छ त।
सय सय हो।
केही हुँदैन।
आजकल त बाटो हिँडेर पनि कस्तो राम्रो बनाइछ है ज्वाइँ बिहान चढ्नु नि है, मजा आउने रहेछ।
भोलिपर्सि वैशाखमा अब यो कान्छी आएपछि फेरि
अब मातासँग जाउँ भन्ला फेरि मैले त फेरि माता कहिले आउँछ फेरि?
कहिले? ए
किन
कसलाई आमाको आँखा, कसको आँखा के भनेको?
ल आइपुग्यो
कहाँ आँखाको तपाईँ के भनेको?
कसको आँखा?
अघि फोनमा।
ए लाखाको आमाले त्यो गोल्दामा हाल्ने
सिम सिम पानी कान्छी
यताबाट जानु, यताबाट
भनेपछि ड्याडी घोडा चढ्ने अब।
घोडा चढ्ने पनि रहेछ कि, अनि त्यहाँदेखि घोडा चढ्ने रे। अब चाहिँ चढ्ने
प्लेन चढ्ने हो? कसो क्लिप भयो?
त्यहाँ रहेछ क्या घोडा चढ्ने चाहिँ।
क्यामेरा रक्सी हो त्यो।
ए
फुपू नमस्ते।
ल अब चाहिँ हामी घोडा चढ्नेवालामा छौँ।
नमस्ते।
घोडा यता छ है,
यो चाहिँ कहाँ राख्ने? यहीँ राखौँ।
एकछिन ऊ त्यहाँ टेबलमा राखिन्छ
एकैजना चढ्नु न। होइन, त्यसमा चढ्नु एउटा, उता नचढ्नु, उता नचढ्नु।
हान्छ है अहिले।
त्यहाँ जानु, तपाईँ त्यसमा जानु, फुपू यसमा चढ्नुहुन्छ।
खै डर लाग्छ है म त।
कति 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 पैसा चाहिँ?
पैसा कुरा नगर्नु नि यहाँ।
कसरी चढ्ने डर लाग्छ होला।
चौरी पनि रहेछ।
त्यो माथि चढेरै चढ्ने?
फुपू त्यो भान्टो मुन्टोहरू सब फ्याँकिदिनु भयो, त्यो भान्टो मुन्टोहरू सब फ्याँकिदिनु भयो।
हजुर
फुल कति राम्रो फुल राम्रो गर्दैन
एकदम एकदम
राम्रो बस्छ।
ए हो। ल जानु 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 जानु, फुत्त जानु न,
कसरी चढ्ने? म डर लाग्छ।
हो त्यस्तो तल टेक,
ढ्याक्क बस्नु हो। गुड।
तल टेक।
मम्मी डराएको
नडर्दै बस्नु, नडरेर बस्नु। अलि ढ्याक्क ब्यालेन्स मिलाएर खुट्टा अगाडि फ्याँक्नु।
बेबी तपाईँले फोटो खिचिदिनु मम्मी। पर गीत पनि बज्ने रहेछ त्यहाँ।
टोपी चाहिँ बब्बा लाग्यो मलाई।
अनि तिमी कहिले आएको भाइ?
म आएको दसैँ गर्दा ठ्याक्कै हो नि।
हो
मम्मी मजा आएन?
फोटोमा चाहिँ देखेको थिएँ कि।
डर लाग्दैछ कहाँ मजा आउनु,
कसरी बस्यो फुपू? ठिक छ त, अलि सिधा बस्नु,
डर लागेर कि मम्मीलाई
डर लागेर हो कि खै।
खुट्टा अगाडि फ्याँक्नु न यस्तो टाइट गरेर, पछाडि नबस्नु ल नानीहरू।
ल त्यहाँ ल
पछाडि नबस्नु रे।
आमा
गीत पनि गाउनु पर्यो ल।
मेरो फुपूलाई हेरिदिनु बिर्सेछु यहाँ।
ए
ए है लु लु,
ओहो
मिलाउनु न फुपू, मिलाउनु, मै समातेको छु क्या, नडराउ न। कहाँ मामाले भन्दा मेरो फुल राम्रो गर्छ, फुल राम्रो गर्छ गर्दैन मामाले, न घोडामा गराउँदैन मराउने।
अलिक अलिक सिधा गर्नु मम्मी टोपी। भयो भयो ल।
है त,
गतिलो रहेछ।
धेरै फुटानी नलाग भने
ल फोटो सिधा अगाडि गर।
ओ अहिले त गीत पनि आयो। फोटो खिच्दैन आउनु न।
सबै थाहा रहेछ कहाँ त्यस्तो गर्ने भनेर।
मम्मी खतरा देखेँ क्या टोपी लाउँदाखेरि त।
खै कस्तो देखेछ अब अब आफू दिएको छैन।
ल ड्याडीको पालि चाहिँ यता। ड्याडी
भगवान् बुद्ध पनि चढ्नु भएको थियो।
खुट्टा त्यो पुवालमा हाल्नु ड्याडी, हो त्यसरी डोरीमा।
ल हिँड है बाबु, ल ल हिँड, बिस्तारै हिँड, बिस्तारै हिँड, पर्दैन तपाईँले गरे नि हुन्छ।
के हुन्छ धेर कुदाउनु नकुदाउनु
तान्देऊ तान्देऊ तान्देऊ।
बिस्तारै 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 हजुर, ल ल बिस्तारै,
भयो, डर मात्र गर्नु क्या भयो।
डर लाग्दो रहेछ यार छोडिसकेपछि त।
ल ल बिस्तारै बिस्तारै, आफूले गरे नि हुन्छ।
डर लाग्ने
होइन बिस्तारै जाऊ, बिस्तारै, पर्दैन पर्दैन, अझै एउटा फोटो खिच्नु भयो।
एकछिन एकछिन एकछिन, रुक रुक रुक
नचलाउ नचलाउ नचलाउ
नकुदाउनु क्या।
रुक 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 एकछिन सँगै राखेर फोटो मात्रै खिचाउन
नचलाउ, बिस्तारै बिस्तारै
भयो कि नखोदौँ
तान्नु न, तान्नु। रुक रुक लाठी रुक।
रोको रोको हो, रोको बाबु, ओहो रोको बाबु, रोको।
ए तान्यो भने चाहिँ रोक्ने।
अगाडि जाऊ, फोटो खिच्नु। ल रुक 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 रुक।
फोटो त्यो मोबाइल छिर्नु
ल फोटो खिच्नु
जाऊ।
न,
भइहाल्यो।
फोटो खिच्नु पर्छ अरे यहाँ।
कहाँ हाम्रो फुपू पनि ठुलो मान्छे हो। मेरो फुपू नभए मामा घरबाट चल्दैन होइन फुपू?
दुईवटा अलिक नजिक राख्दिनँ बडा।
हुन्छ, बिस्तारै लाउनु, तपाईँ लाउनु बिस्तारै।
त्यो कहाँ राख्नु भन्नु त? अलिक यस्तो ठाडो लाउनु, ठाडो ठाडो।
भयो भयो ल।
ल बिस्तारै गर, बिस्तारै बिस्तारै
हजुर के मिश्र गर्नु? लाठी रुक रुक रुक
बिस्तारै, कति दुःख हुन्छ नि त। त्यसको उलाएको छैन तल, त्यो भाँजो उलाइदिनुपर्छ क्या अब।
पारी पुर्याइन्छ नि त।
रुक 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 रुक। हो ल खिच त, अलि यो बिचबाट आएर खिच न, दुलो भएर भित्रबाट। नडराकन ल।
आउँछ म त
ल पक्रिनु पक्रिनु। नडराउ नडराउ, केही गर्दैन। देख्नु हो, आँट पो भनेर पाखरिन छोरी मात्रै हो नि। आइज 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 गौरी, आइज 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 ल ल आइज ल ल आइज ल आइज आइज गौरी, माथि आइज, माथि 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 माथि। बोजो झार्नु परेन यहाँ। हो खै ल्याउनु हात।
डर लाग्यो।
जाऊ जाऊ। ओइ मोटे त जान्छस्? ल आइज। माथि झर्नु नै। खुट्टाको उता हाल न बाइकमा जस्तो। Okay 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 okay, नडराउ नडराउ।
छैन
ल
छुट्टी
छुट्टीमा आएको होइन कि हो त?
बिस्तारै।
छुट्टी एक महिना।
एक महिनाको।
ओइ साथी डर पो लाग्दो रहेछ।
अलिक ब्यालेन्स मिलाउनु, खुट्टा अलिक फ्याँक न यसरी बिस्तारै बिस्तारै, एकछिन मात्रै तिम्रो डर हराएछ के हुनु। अहिले लगाउनु लुज गर।
यता हेर न साथी।
पखाउनु पखाउनु, यहाँबाट आउँछ न त भयो, त्यस्तो नहेर्नु।
यो बाटो अलि उस भयो के, हाम्रो के पर्ने हो, मामा पर्ने हो होइन?
उसै छैन नानी। दाइ दाइ
अबे नछोड्नु न,
के गर्ने? किन डराएको?
डर लाग्दो रहेछ। अनि
किन डराएको? थेत तेरिको।
नछोड्नु न, समाउनु न, समाउनु न।
रुक रुक गौडी, रुक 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 रुक। ल भयो न, अब मैले रुक भनेपछि रुक्छ।
किन डराए?
यहाँ समाउनु, यहाँ यहाँ है, तिम्रो समाउ, यहाँ हो त्यो समाउ।
के पनि हुँदैन क्या कान्छी? है
यसको खुट्टा ब्यालेन्स मिल्दैन रहेछ।
किन अब त्यो त्यस्तै हो क्या। जा गौडी, जा गौडी। आमा त सुइसुई गयो त्यस्तै है तेरिका।
आम्मा के हो कान्छी?
नलगर नलगर। हेमा मालिनी जतिको भयो नानी त।
रानी जति छ मान्छे
ओइ
नडराउ नडराउ।
न डराउनु पर्दैन त क्या।
डरै लाग्ने रहेछ क्या अनि। रानी जति छ कान्छी।
यता चाहिँ त्यो उसले त सबै काठमाडौँ बाइक भन्ने त धेरै ठुलो, त्यहाँबाट
गौडी
टाउकोमा त्योभन्दा अर्कै लागेको चाहिँ नि।
यस्तै हो त अनि। अगाडि
अगाडिबाट आऊ भाइ, पछाडिबाट नआऊ ल। ल फोटो खिच्ऊ।
फोटो खिच्नु न।
लगाइहाल्छ नि मान्छे।
यसको जाँदै यस्तो हो त।
अर्को मोबाइल भइहाल्यो क्या चार्ज, अर्को मोबाइल निकाल्दा त प्रिन्सेस। म घोडा चढेको डर लाग्दो रहेछ,
म त डरले मर्छु कि त।
कति डर लाग्यो?
लास्टै डर लाग्दो रहेछ।
आमा त अघि अर्थात्
आइज हजुर
त्यसलाई पनि गाह्रो।
त्यसलाई पनि गाह्रो हुन्छ।
हातमा ल्याऊ, हात चाहिँ मलाई पक्राउ न। गर ओइ गर भाइ, तेरो केटा तेरो बहिनी केटा मलाई छ।
क्या डर लाग्दो रहेछ। ल यो लगा,
गर।
यो परको अङ्कल चाहिँ चलाउने होला।
यसलाई त ठिक पनि नहुने रहेछ क्या हो।
म कति किलो छ त?
92।
बिचरा गाह्रो पनि भयो।
92।
अँ
मेरो घोडाको ढाड भार्ने भयो बिचरा। जा
गौरवको पालि बिस्तारै चढ गौरव।
जा जा बाइकमा जस्तो लगाउँ। अरे यो साले त बस्न सक्दैनस्, छोड्दे।
गौरव डर लागेन?
अरे
पुच्छर हल्लाउँदैछ। होइन यहाँबाट कस्तो राम्रो आइरहेछ।
भाइ हेलो भाइ, अलिक साइड बस्नु त।
आफ्नो पाली पालन कुरा गरे।
तान तान तान।
पर गौरव त
भने त्यो फिता
ल रुक रुक गौरी रुक रुक ल फोटो खिच्यो भएन नि।
भयो भयो।
भोलि पर्सि बाह्र क्लियर गरेर पैसा कमाएर पैसा दिने अङ्कललाई।
घोडालाई गाह्रो हुन्छ बिचरा।
हुन्छ नि अनि, हुन्छ नि अनि। ल अब प्रिन्सेस गौरव 2x गरे हो कि राम्रो आउँछ। प्रिन्सेस रुन लागे। केही नि हुन्न प्रिन्सेस, केही नि हुन्न। तपाईँ किन नचढ्नु बेबी? चढ्नु न। प्रिन्सेस डराएर त डर लाग्दो रहेछ भने।
छोड घोडा फोटो आएको टोपी टोपी ल फोटो खिच्नु मालिकहरूले त्यो टोपी लगाएर खिच्नु, त्यो टोपी पनि लिएर राख्नुपर्ने। नडरे बस ल, नडरे बस, म छोडिदिन्छु। अनि म छ त अनि अरे
यस्तो भिडियो गर्नु पनि कस्तो गर्नुभयो? यो पछाडिको ब्याकग्राउन्ड कस्तो होइन क्या, यहाँ हेर्नु न अहिले यहाँ यस्तो दामी आउँछ। 2x गरेको मैले, 2x clear पनि आउँछ। प्रिन्सेस
यता हेर प्रिन्सेस।
टोपी देऊ टोपी।
मान्छेको सास अड्किसक्यो।
के भयो रे? के भयो प्रिन्सेस?
सास अड्क्यो, हामी कत्रो माथि।
Thank you.
Welcome.
ल धन्यवाद हामीलाई यसरी सवारी गराइदिनु भएकोमा।
के
राख्नुहोस् न, राख्नुहोस्। ल यहाँ कालिम्चोकमा आएर चाहिँ घोडाको सवारी नै गर्नु होला सबैजनाले, जस्तो रमाइलो हुने। सुरुमा एक दुई राउन्ड चाहिँ डर लाग्दो रहेछ, यो हो नडराउनु।
हामीलाई त्यतिकै चढाइदिए, घोडा पनि त्यतिकै चढाइदिए हामीलाई त।
ओ डरली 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 बुढी, मलाई कहाँ डर लाग्यो?
कस्तो हुन्छ है?
ओहो मार नै आयो तिमी त नि। Hello hello.
चौरी चौरी हो। याक याक चौरी होइन रे।
चौरी याक एउटै होइन।
हल्ले पो है।
हल्लिन्छ त यो।
हट्नु त केही गर्दैन क्या, केही गर्दा त्यस्तै बाटो छ नि।
अगाडि फर्किए तँलाई।
ठिक छ?
क्यामेरा हेऱ्यो पोज्दैन यस्तो हल्का सिङ यस्तरी।
ल ल ल
बेला विदेशी फर्केर सबैतिर त्यस्तै हो। तपाईँलाई पनि टोपी
पर्दैन।
ल म चाहिँ आयो, तर डर लाग्दो रहेछ हल्लिँदाखेरि त।
भने
ल धन्यवाद, रमाइलो भयो एकदम धेरै।
अझ राम्रो यो भन्छ अलि। अब हुनु त यहाँको चाहिँ यो काँडाहरू हटाएर अर्कै रोप्नुपर्छ। यहाँको बुद्धि भए है, कालिम्चोकको राम्रो गर्ने हो भने चाहिँ अब अर्कै बनाउनु पर्यो। 2-4 वर्ष पछाडि चाहिँ अर्कै होस् न, अनि सबै मान्छे आउँछ। ल होइन खिच गरेर होइन। अनि त्यो पनि हो, त्यो माथि चाहिँ नि भन्छ, त्यो माथिको चाहिँ त्यो यत्रो यत्रो पाल छ नि।
गाइज मेरो चाहिँ चार्ज सकेर होइन, मैले चाहिँ यो उसमा पावर ब्याङ्कमै जोडिरहेको छु कि। खै यताबाट घोडा छेउमा जानु हुँदैन रे। रोशनी के छ खबर?
हजुर एकदम ठिक छ।
तिमीहरू दिनभरि यतै बस्ने हो?
अब 3 बजीतिर जाने।
हो लिउ लिउ
हजुर।
100 रुपियाँको एउटा।
हो ल हिँड।
पाँचवटा।
ल गयो ल, बाई बाई।
यो त ठुलो है।
खाउ छोरी, ल हिँड्नु।
यो दुध चक्लेट मिठो छ।
खाउ। हजुर नमस्ते, धन्यवाद। चौरीको छुर्पी यो चाहिँ
कति? 100 रुपियाँ।
दाँत भाँच्दै बढामा
है भात नहोला, दाँत त बलियो छ।
छुर्पी चाहिँ एउटाको 100 रुपियाँ भन्नुभयो होइन? यसको चाहिँ ए यो साह्रोवाला हो, यो चाहिँ नरमवाला।
100 नै हो। नरम।
हामी के फर्स्टमा भेटेको, हामी दुईजना भेटेको यो होटलमा हो, सुनपाती होटलमा। यो होटल चाहिँ हाम्रो दिदीहरूको थियो पहिला, माइली दिदीहरूको, गौरव सोनीहरूको भनौँ न। अहिले चाहिँ बेचेको के यो होटल सुनपाती। दामी थियो यो होटल होइन। अनि हामी यहाँ बसेको थियो, दिदीकोमा आएको थियो नि त हामी, अनि यहाँ बसेको थियो। अनि पुरा उनीहरूलाई पनि भेनाले बोलाउनु भएको थियो क्या। अनि त्यहाँपछि आएर पुरा त्यहाँपछि चिनजान भएको थियो क्या हाम्रो, त्यहाँ होटलबाट चिनेको, अनि त्यहीँबाट भएको हाम्रो लगन जुरे भनौँ न। अहिले चाहिँ चिसो चिसो भएर आइसकेको छ मौसम चाहिँ गाइज। र मलाई चाहिँ म यस्तो पातलो कुर्ता लगाएको छ होइन, तर जाडो चाहिँ भएको छैन, हात चाहिँ ठिरेर छ। मोबाइल समाएर हिँडेर होला सायद।
यता चाहिँ हाम्रो आँसुको होटल हो,
मम्मीको
मम्मीको बहिनी यता हुनुहुन्छ। अनि उता जाने? ए ल, उहाँहरूले चाहिँ खाना अघि नै रेडी गरेर राख्नु भएको रहेछ। सो हामी त्यहाँ जान लाग्यो, होटल सन पोइन्ट।
मलाई जाडो भएको छैन, हात चाहिँ ठिराई कालो भएको छ हातै, जाडो भएको छैन।
ए भगवान्,
ल हामी चाहिँ अहिले तातो पानी पिउँदैछौँ। चिसो एकदम धेरै बढ्दै आयो होइन, त्यही भएर तातो पानी पिएको सबैजना। अनि खाना खाने, खाना पनि रेडी रहेछ सबै।
यो त मलाई घरको जस्तै लाग्यो।
घर जस्तै लाग्यो।
चिकन अचार अनि बफ, ओहो धेरै बनाउनु भएछ हौ। के भयो अरे? बत्ती बल्दैन क्या हो?
A few moments later.
सक्यो म्याम? ल खाना खाइसकेको छ हामीले चाहिँ। के छ कान्छी तामाङ?
नयाँ गाडी खोज्नु पर्ने छ, अब नयाँ गाडी पाउने हो कि होइन।
हाम्रो यो कालिम्चोकको लोकल छुर्पी यहाँ आँसुले कोसेली दिनुभएको छ हामीलाई।
भन्नु जान्दैन है।
हेलो भन्नुपर्छ।
हेलो हाई भन्नुपर्छ। कसरी नाच्ने यसरी?
गीत गाउँदै नाच्ने,
गीत
गीत पनि गाउनु
गीत भयो न, गीत भन्छ।
गीत पनि गाउनुपर्छ नि।
ल कालिङ चक्को डाँडामा कालिङ चक्को
है है
कालिङ चक्को डाँडामा कालिङ चक्को सुनपति जिग्रा लाचकै सुनपति जिग्रा
है
जान्दैन त्यति हो।
लजाउनु भयो। ल यो चाहिँ रिसोर्ट हो होइन, कन्ट्री भिला भन्ने हो। अनि यहाँ चाहिँ जे एकदमै राम्रो छ होटलको व्यवस्थाहरू है। यहाँ चाहिँ क्याम्प फायरिङ भन्छ होइन, क्याम्प फायर गर्ने छ यहाँ चाहिँ। डुल्न मिल्छ यता। यता चाहिँ एकदम राम्रो रहेछ भिडियो बनाउनुको लागि, दामी डिजाइनमा बनाएको रहेछ। ल हाम्रो चाहिँ अन the spot गाडी आएछ होइन, त्यही भएर पुकुली चाहिँ लडेर यहाँ गाडी आइपुग्यो। हामी टिकटक बनाउनु गएको थियो, गाडी आइपुगेछ क्या। सँगसँगै बस्नुहोस् ल।
ल ल ल ल सो ल राम्रो पैसा कमाउने धनी सुख पायो देख्नु पायो।
हस् हुन्छ
लसो
ल, बाई बाई।
लु दुःख सुख यस्तै भेटौँ पछि फेरि।
कहिले आउनु तलतिर? हामी त काठमाडौँ
हजुर
ल पछि भेटौँला।
गइसक्यो,
ल
ल ल ल भोलि पर्सि फोन गर्नु।
तिहार पछि हो। ल ए अँ
ए मजाले आउनु रहेछ। ल
गाडी पाएछ त है। Bye bye.
बाहिर बस्ने भित्र नबस्ने।
त्यो ठिक छ कि त्यहाँ?
ल हामी कुरी बजार छोडेर हिँड्यौँ, अब चरीकोटतिर लाग्यौँ।
धन्न बाबु गाडी रहेछ कतै नभए त अरू गाडी त
क्या दामी देखेको क्या, आमा
अब म के देखाएँ छोरा नि
देख्छु देख्यो अनि
क्या दामी देखेको साथीहरू,
त्यसले भनेको
चिप होला भनेको।
हेर्नुहोस् त।
म त यहीँको मान्छे पो
ल हेर्नुहोस् कुरी बजार क्या दामी मस्त देखेको क्या।
धन्न त्यहाँ उसियो यहाँको यो के अरे मदनको छोराले भनेर मात्रै थाहा भयो।
होइन नि त।
ल हामी गेट पार गऱ्यौँ, अब गेट छिर्यौँ। यहाँ चाहिँ हिउँ चितुवाहरू बाघहरू पनि आउँछ यतातिर चाहिँ।
बाटो चाहिँ खतरा।
बाटो त भन्नै नपर्ने छ। अहिले बिहान गाडी बिग्रेको ठाउँतिर आइपुग्यौँ होइन, गाडी चाहिँ यहीँ छ, लथालिङ्ग परेर बसेको छ है।
ए
ड्राइभर कहाँ पुगिसक्यो कहाँ छोडेर पनि।
चरीकोट पुगेको छैन।
अब यो पुरानो गाडी भयो, यसको सामान पनि पाउनु पर्यो।
त्यो झ्याल लाग्यो नि गाडी।
हो
सब सिस्टम
अब यो गाडी म 15 दिन मात्रै चलाउँछु बाजी भन्दै थियो मलाई।
मान्छे कता। ल हाम्रो अब नराम्रो बाटो भनेको चाहिँ यति हो, थोरै मात्रै, त्यहाँपछि
यहीँबाट सर्छ
मै भित्रमा यहाँ
सकियो।
हो त।
यहाँबाट बिहा गर्छु
धन्न हामी भित्रै बस्न पाइयो, नभए जाडो हुन्थ्यो, बाहिर गाह्रो पनि हुन्थ्यो बाहिरपट्टि त।
बस्ने रोएको थियो
बसमा आयो भनेर आत्तिन्थ्यो हामी त।
गएर भित्रमा त्यहाँ
हामीले सिबियाको आयो भने
उसले दाइले चलायो, त्यहाँ फेरि पछि मैले चलायो।
तपाईँ पहिले ड्राइभर थियो त?
म त भएन 8-9 10।
पहिले अनि थुप्रो वर्ष
हाम्रो नयाँ गुरुजी।
होइन, त्यो गाडी चलाउनु त्यो
सेतो रङ लाग्यो।
ल अहिले चाहिँ हामी सिमपानी आइपुग्यौँ, घरकै माथिल्लोपट्टि
आफ्नै मान्छेहरू हो नि त नि।
एकदम नजिकको मान्छेको गाडीकोमा आएको हामी होइन, साह्रै ठ्याक्क कुन गाडीमा आउने
छिरेको
सिमपानी बस्नु हुने एकछिन है।
के गर्ने के गर्ने भइरहेको थियो।
भयो। ल
खस्यो अब टोकी।
हामी बोलेरोमा आएको अहिले चाहिँ।
ल ल ल।
ल धन्यवाद। अनि हामी चाहिँ यहाँ यसो डुल्नको लागि भनेर फ्रेस हुनको लागि भनेर यहीँ माथि झरेको, घर त तलै हो नि यो सिम्पानीको चौर।
त मुखबाट निस्केर
ल यो चाहिँ सिम्पानी भयो। यहाँ चाहिँ बोटिङ पनि हुन्थ्यो, अहिले चाहिँ छैन रहेछ खै बोटिङ।
आऊ खेल्ने उता आऊ हेर त।
यहाँ बच्चा खेलाउनेहरू रहेछ यता चाहिँ, त्यही भएर पुकुलीलाई खेलाउनु पर्यो भनेर।
सन्चै हुनुहुन्छ?
आउनु दादा म त।
ल अनि आज कस्तो फिल भयो त अनि?
एकदम रमाइलो भयो मलाई चाहिँ। घोडा पनि चढ्यो, घोडा चढ्दा चाहिँ अलिक डर लाग्यो,
अह
नत्र त एकदम राम्रो भयो।
ड्याडीलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, तर
मन्दिरमा पनि कति राम्रो बनाएछ अहिले त, आमामा एकदम रमाइलो।
राम्रो भएछ, तर चाहिँ अलिकति गाडीले चाहिँ धोका दियो, कुरो त्यति त हो नि, धेरै राम्रो।
गाडी तपाईँको सम्धिले धोका दिएको त्यो त्यस्तो त्यहाँ सम्धिले अर्डर गरिसकेपछि त अलिक राम्रो गाडी पनि
ग्याल्बोले
राम्रो गाडी पठाउनु पर्छ नि हामीलाई।
भन्नुपर्छ
अहिले गाली गर्नुपर्छ।
ड्राइभर पनि होस् न भयो, त्यो ढोका पनि नखोलिँदो रहेछ फेरि भित्रबाट, बाहिरबाट खोल्यो भने मात्रै। अनि मान्छेको ज्यान त खतरा पो हुने रहेछ त्यो गाडीमा त। एकदमै डर भयो आज। घोडा चढ्दा नि डर लाग्यो, ढुक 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 ढुक।
राम्रो नयाँ गाडी पो भनेको त होइन।
घोडा चढ्दा त के डराउनु है, सँगसँगै मान्छेले त चढाएर कस्तो गरेर हिँड्छ।
अब अन्त दौड्यो भने त हामीले भुक्तुको झारिहाल्छ नि।
होइन? अनि यस्तो अलि यस्तो सम्म बाटो भए पो डर लाग्दैन त नि।
बाह्र खाल्डा खुल्लेछ अनि है
अनि त्यो घोडाको त्यो खुट्टै बिचरा यस्तो घोल्चक घोल्चक हुन्छ, डर लाग्दैन माथि बस्ने मान्छेलाई?
त्यो चाहिँ त्यो पनि हो के अरे, त्यो उसमा चाहिँ अलिक राम्रो बनाएर रहन्छ, त्यो बस्ने ठाउँहरू अलिक राम्रो व्यवस्थित रहन्छ।
गौरवले त न्याचेकै पार्दो रहेछ घोडालाई त।
त्यही त नि।
बिचरा।
व्यवस्थित बनाएर चाहिँ के अरे त्यो क्या
प्रिन्सेस पनि चढ्यो।
खेलाइदिँदै हुनुहुन्छ त्यहाँ बच्चाहरूलाई।
गौरवलाई त म त छोरालाई त चढाइदिने भनेर।
त्यसको लगाइदियो भने
खेलेको त्यहाँ ड्याडी
विदेशमा कस्तो हुन्छ है चाहिँ खेल्ने कुरा, यस्तो पक्ताङ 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 हालिदिने नि हुन्छ, यस्तो गर्ने नि हुन्छ।
ड्याडीलाई पनि खेल्न मन लाग्यो अरे। अनि अहिले हात खुस्केला नि,
अहिले हात खुस्केला। अस्ति त्यो एकजना मान्छेको कहाँ हो, हात खुसेर पक्तै यसो गरेर यसो गरेर उँभो चाहिँ गएपछि पुग्यो होइन, अनि छट्टै छोडिछ हात त होइन।
है
अहिले लड्ला है लड्ला।
सानो सानोमा त्यसरी खेल्थ्यो यहाँ।
अहिले
ल हामी चाहिँ अब घरको नजिक नजिकै आइपुगिसक्यौँ। यहाँबाट चाहिँ हिँडेर आएको नि त, नजिक नजिकै छ त्यही भएर। ल मम्मीहरू चाहिँ बजार गएर आउनुहुन्छ एकछिनमा।
गौरवले चाहिँ बहिनी एकछिन नछोड है।
ल ल हुन्छ ल। ड्याडी चाहिँ अघि नै गइसक्नु भयो अल्छी लागेर।